ल हेलो हेलो गाइजहरू, welcome back to our channel one more time होइन। आज हामी रियाक्ट गर्दैछौँ हाम्रो एनजिटी दाईले भिडियो हाल्नु भएको रहेछ, कहिले धेरै अगाडि हाल्नु भएको रहेछ होइन। तर आज हामी चाहिँ आज हेर्दैछौँ। भिडियोको टाइटल छ टप 10 आइकोनिक नेपालीको हाम्रो इन्ट्रोस रिप्स। एनजिटी दाजुले निकाल्नु भएको छ, दाईको टप 10 हेरिदिउँ न त ल।
हाई नमस्ते अनि फेरि पनि तपाईँहरू सबैजनालाई welcome back to NGT top 10 सिरिजमा तपाईँहरूलाई स्वागत छ।
मोहित चौहान हो कि क्या हो यार यो टाइममा त।
It took me a
मोहित चौहान लागिदिरहेको क्या मलाई त।
के मोहिकन भन्छ नि त, मोहित चौहान पनि रहेछ। यो ह्याटै लाउनु नहुने।
यो
होइन भन्दा नि होइन, एक एक कोही कोही नत्र त यो हेर त, नत्र त
होइन मोहित चन्दको
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
लाइक 10वटा गाना हुन्छ नि नेपाली भइसकेपछि बजाउनै पर्ने क्या, मोस्ट आइकोनिक इन्ट्रो कि त रिफ।
हाँ?
एउटा चाहिँ मैले सक्छु होला, तर मेरो दिमागमा आयो त्यही गीत चाहिँ यसले भन्छ कि भन्दैन, तर होइन मैले एउटा चाहिँ सक्छु होला त, त्यो गीत आएछ भने।
कुन चाहिँ? ओके
आएछ भने मात्र भन्ने अरे।
अहिले सुन्दै जाऊ।
So here we go, number 10 मा के पर्न गइरहेछ त? खास क्यापो लाएर बजाउनु पर्ने हो होइन, क्यापो छ होइन, गेस गर्न सक्नुहुन्छ है, क्यापो लाएर गर्नुपर्छ तर क्याप।
गेस गर्दा
क्या बोलाएर त खै यार गेस गर्न सकिँदैन यार।
नम्बर 10 मा के होला सोच्नु त, गेस गर्नु त। नम्बर 10 मा नेपथ्यको गाना क्यापो लाएर बजाउनु पर्छ, नेपथ्यको गाना क्यापो लाएर बजाउनु कुन चाहिँ होला?
नेपथ्यको त
हो ल, नेपथ्यको अब चाहिँ गेस गर ल।
कुन छ र?
नेपथ्यको के पो लाएर भनेपछि त
क्यापो भन्दा पनि लाइक एकदम फेमस इन्ट्रो कुन होला ल रिफ अगाडिको, याद गर्नुहोस्।
त्यही त हो नि हौ, उयो तालको पानी नै त होला नि नत्र त सबसे उयो।
क्लोज अरू नेक्स्ट।
रेशम चाहिँ जस्तो लाग्यो मलाई।
ए ल यसले थाहा पायो,
अँ ल यसले दिए ल।
यसले हेरिसकेको रहेछ भनेपछि
ल हेरौँ न त, हेरौँ ल, हो कि होइन।
होइन।
ट्याड्याङ ट्याड्याङ ट्याङ ट्याड्याङ ट्याड्याङ ट्याङ।
गेस गरिसक्यो हामीले। के हो यस्तो?
ओ।
ओइ तर माइक
तपाईँहरूले एनजिटीको सुन्नुभयो, अब हामी सुन्दैछौँ एनजिटी प्रो म्याक्स। सुनाइदिइहाल ल।
एउटा त ल रेशम कट्यो।
नम्बर 9 मा के छ त? हातले बजाउनु पर्ने गाना, हातले यसरी हातले बजाउँदा अझै राम्रो बज्छ भनौँ न। नम्बर 9 मा गिटार
हातले बजाउने रे, अरू चाहिँ के तारले
हातले त सबैले
हातले बजाउनु
बजाउने र?
स्ट्यान्डर्डमा
पिकले भन्दा औँलाले भने होला नि त।
हुन्छ।
ए
बन्चरो ब्यान्ड को होला? बन्चरो ब्यान्ड, the
पञ्चर A
X band,
X ब्यान्डको,
band
X band
A x एक्स एज
म त के भन्ने पञ्चर। ए
नि त अहिले।
यो नि हो, यो मैले तर्केको
the x ब्यान्डको लुक्न देऊ भन्ने। अति नै सिम्पल छ होइन, जी मेजरमा बजेको छ है, तर अति नै
हो र, अति नै सिम्पल हो।
ल निन्द एउटा जाओस् न त, निन्दको एउटा निन्दको जाओस् न त, यो त जान्छ, यो त जान्छ।
ल जाओस् न त, यो मलाई आउँथ्यो यार एकचोटि अगाडिको त, यो त अगाडिको त आउँथ्यो त मलाई त, गिटारबाट हानेर।
यो त सजिलै छ त नि, यो त मुन्डेले हान्ने गीत भएपछि त अनि कति सजिलो।
अन्त ए कस्तै हेपेर ए
त्यही त नि। ए ल ल एनजिटी दाई 2,
भयो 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 कान्छ भयो।
एनजिटी दाई 2, हाम्रो एडिटर 2, ल ल बराबरी चिलिन्ज।
त पनि बजा नि त लु। यो चाहिँ मलाई, यो त मलाई नि आउँछ है।
ए म त अघि नै बोलाइसकेँ, आउँथ्यो आउँदैन अहिले।
ए आउँथ्यो, त्यही त जीमा मात्र हान्ने त नि, के चाहिँ छ र।
ए हान्न पनि आउँदैन नि त, जी त जी हो नि त।
बज्ने बित्तिकै तपाईँलाई गाउन मन लागिहाल्छ क्या, यस्तो टाइपको गाना।
हो मन लाग्छ हो।
हो सही हो सही हो दाइ। नम्बर 8
ल एटमा कुन?
नम्बर 8 हाम्रो मुक्ति दाईको, मुक्ति एन्ड रिभाइभल्सको
ओहो
आयो त मुक्तिको।
चौबन्दी चोलो।
ए
ए चौबिन चोलो।
कस्तो मुक्ति एन्ड रिभाइभल मात्र भन्दा हुन्थ्यो नि।
मायामा मैले
तर मुक्तिको म उयो त्यो के अरे नहेर मलाई कुन त राम्रो छैन र,
बन्द गरिलेको।
के
नहेर मलाईमा क्या ट्याङ ट्याङ टेरे ट्याङ ट्याङ नहेर मलाई, त्यसको अगाडि गाना
ड्याङ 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 ड्याङ। यो त हामीले हान्यो भने त होइन निन्द्रे
हान्यो भने
होला
जमानामा
के त मासला जङ्गलको कलेजमा गएर हुन्छ त है।
हो भन्नु।
तैँले पनि एउटा गीत हान्थिस् होला जिन्दगीमा, सबैजनाको भिडमा।
भयो पुग्यो।
नचौधिस् होला मान्छेहरू। ए हानेछ नि यसले पनि स्कुलमा चाहिँ।
हानेको थियो र स्कुलमा?
अनि
स्कुलमा हान्यो भने त
कुन हानेको थियो र?
सिउरेको सिउरेको
सिउरी फुल सिउरेको भेट्नलाई कुरेको होइन।
ए हो, कसरी बिर्सौँला। अझ त्यो इङ्ग्लिस टिचरले मलाई अझै याद छ क्या, यो गीत कभर हान्दाखेरि तिम्रो भोकल चाहिँ खतरा छ, मजाले फोकस गर्यो भयो भने नि, फोकस गरेर यो लाग्यो भने राम्रो हुन्छ भनेर पुरा दिइरहेको थियो मलाई। त्यो बुढाले नि
Always focus on your career भनेर त्यो मिममा।
त्यो बुढाले नि मिठो गिटार बजाउँथ्यो नि त।
आउँछ क्या गिटारको।
बजाउनु त हुन्थ्यो तर एउटा स्ट्रिङै छैन मेरो त यार।
आहा।
ए पट मिल्न पर्ने।
यसको त घरमा पनि त्यस्तै हुन्थ्यो स्ट्रिङ।
स्ट्रिङ लिएर आएको, स्ट्रिङ हालेकै छैन झ्याउ लागेर।
गेस गर्नु त, लुजा हो कि रेभोल्युसन हो? गेस गर्नु त। म गेस गेम प्लिज तल कमेन्टमा लेख्नु कि, तर नढाट्नु ल, गेस गर्नु ल मजाले ल।
ओहो ल, कन्फ्युज हानिदिइरहेको क्या। च्याँ, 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 च्याँ।
लुजै पऱ्यो नि त।
यो भेटेँ मैले श्रीगढी पशुपति जाँदा भन्यो भाषण दिन आएको।
यो के डिट्टो हान्यो त, डिट्टो हान्यो त।
हाँ? ल यो त गीत त हामीले कति प्र्याक्टिसै गरे हो नि।
तर साँच्ची रेस्ट इन पिस रबिन दाई साँच्ची।
ए अँ, रेस्ट इन पिस।
त्यो अर्को भनेको ब्यान्ड च्याम्पियन ल्याउनु पऱ्यो क्या, भएन है तेरिका।
हो भने
एनसिडी दाईले झुक्केर पनि हाम्रो भिडियो हेर्नु भने चाहिँ प्लिज यसो भनिदिनु पऱ्यो यार।
फ्री वर्ड्स त बबाल थियो
फ्री बर्ड्स अनि ड्रिमर्स जित्ने को थियो साँच्चै?
यो के अरे,
तर मलाई फ्री बर्ड्सको सिङ्गर चाहिँ सही लाग्थ्यो यार बरु।
है। त्यो केटा गायब भयो यार। अन्त हानेर होला तर
त्यसको मलाई भेटेँ मैले शिवजी। ओके, कति नम्बर हो यो? त्यो उयो चाहिँ हान्दैन नि त सेकेन्ड, त्यो सेकेन्डवाला।
यो त हान्नुपर्ने यार, यो त मैले पहिला नै हान्थेँ तर बिर्सिसकेँ, नआँट्नु होला।
पहिला त मैले नै हान्थेँ नि।
यो त मैले नै हान्थ्यो तर त्यो लास्टको ट्याउ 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 चाहिँ हान्न आउँदैन।
निन्द्रेले गिटार बजायो भने मलाई उयो याद आयो आउने पहिला नै उयो यसको उयोले गिटार बजायो भने यसको याद आउँथ्यो क्या, त्यो ब्यान्ड च्याम्पियनमा त्यो थुप्रै केटाहरू थियो नि, तिनीहरूको चाहिँ एकोस्टिक गिटारले सोलो बजाउने, एकोस्टिक गिटार बजाउने थियो नि एकजना है। हो यसको याद आउँथ्यो क्या त्यो हो तिनीहरू अलिकति चलबल हुन्छ नि त गिटारिस्ट भनेपछि त छैन।
त्यो सिफर भने चलपल बस्न चाहिँ हुन्छ नि।
तँलाई एकोस्टिकमा त कसले चलबल दिन्छ यार, एकोस्टिक हान्ने हेर्दा एकचोटि।
म त दिन्छु त, रिदम हान्यो भने त म चलबल दिन्छु त।
तेरो बिट छुटिन्छ भाइ, त धेरै नाटक गर्छस् यहाँ।
ल यार, म त रुममा त पुरै हल्लै हल्लै गरेर बजाउँछु।
दाइले के अरे जहिले नि त्यो band च्याम्पियनको एउटा गीत भन्नुहुन्थ्यो नि के अरे, त्यो ब्यान्ड च्याम्पियनमा जहिले एउटा गीत बजाइदियो भन्दा नि
यो रङ थियो, it took me very long time in
खोइ कुन
त्यो बालाजी भन्ने होला।
तिन जोडाको जस्तो क्या।
एकचोटि बजाइदिएन भनेर भनेर नै गर्थ्यो नि त्यो दाइले।
पुरा याद छ त सब, कुन एपिसोड पनि हो भनिदिन्छस् कि।
अँ भनिदिन्छु कि झलझली आँखामा भइगयो।
पहिला त्यो एपिसोड हेर्ने अनि
आँखामा
नेपालीमा यो गाना
त्यहाँबाट यो दाइको एपिसोड हेर्ने गरिन्थ्यो नि त।
त्यो भने मलाई त त्यो के अरे ओरिजिनल ब्यान्ड च्याम्पियन चाहिँ हेर्नु मन लाग्दैन थियो, यो एनजिटीको चाहिँ हेर्नु मन लाग्ने क्या साला।
दुइटै हेर्थेँ यार म त,
दुइटै हेर्ने रे।
दुइटै हेरिदिने हो। अहिले जे पनि फेरि भन्ने हुन्छ नि।
लजालु मुस्कानले त होइन होला नि फेरि।
वाह।
ओहो त्यो पनि त है।
हो नि।
राइट
त्यो त पर्दैन टप 10मा स्योर।
5 पुऱ्याइदियो तैँले अनि।
कालिन ब्यान्डको लजालु मुस्कानले प्रियसी।
ल।
यस्तो सिम्पल छ यसको इन्ट्रो होइन।
ए ल आयो
आएछ त।
Oh my God, I just simply love
त्यो त पर्दैन भने त त्यो त पर्दैन टप 10मा, त्यो त पर्दैन टप 10मा।
it क्या। अब सानोमा हुँदाखेरि पनि धेरै सुनेर
किन मलाई यस्तो हेपायो दाइको चोइसलाई हेपाइ? हँ?
तर पढ्नु त पर्ने र गीतहरू।
अल टाइममा चाहिँ पर्दैन जस्तो लागिरहेको थियो क्या। तर
पनि होला होइन, लट अफ मेमोरी।
यो त फेरि मैले पहिला आफूले के त्यो गीत सुने सुने गरेर आफूले गिटारमा खोजेर सब खोजिसकेको थिएँ लास्टसम्म मैले।
कम आनन्द आउँछ है सोलो हान्नलाई यसको।
सब।
हान्न त आउँथ्यो होला, तर मलाई गाउन चाहिँ आउँथ्यो बरु, गाउन चाहिँ मजा आउँथ्यो यो गीत।
होला होइन।
गाउनलाई त तेरो भोकलै म्याचिङ हुने खालको छ यो, हामीलाई चाहिँ मिल्दैन अलिकति। लजालु भन्ने पाराले।
ए
लजालु मुस्कानले प्रेयसी
मेरो ग्रिन स्क्रिन उडिरहेको रहेछ त।
डुबेर
मेरो तिमीले।
यस्तो टफ बिटमा होइन अर्जुन प्रधानले ड्रम हान्दै भोकल निकाल्नु भने त सानो मान्छे होइन नि है,
1974 एडीको
होइन त?
कडा हुने। तर मलाई यो गीतको के अरे बाँसुरी पो खतरा लाग्छ यार।
टुडुडुडुडु।
अँ। अहे
त्यस्तो त्यस्तो।
गर्दा त कसरी बजाउँछ होला जस्तो लाग्थ्यो पहिला त बापा।
अझ झन् त्यो कन्सर्टमा त्यो लाइटिङ पनि ल बस।
बस हो गए 10 नम्बर।
हामी लाग्नेछौँ अब यहाँ 5 नम्बर।
बाबु नानी हो, हजुरहरूलाई नि यसरी नै गिटार सिक्नु मन छ भने चाहिँ है एनजिटी दाईलाई फलो गर्नु होला है। हामीले त फलो गरेर नि सिक्न चाहिँ सिकेन होइन, हामीले चाहिँ सिक्न चाहिँ सिकेन, तपाईँहरू चाहिँ सिक्नु होला please.
हो, सब लेसन सिकाइदिएछ। मलाई त
Always focus on your career.
यस्तोमा भुलिँदैन हामी।
यो भनेको होइन, यस्तो आउँछ नि। सिम्पली
तिमीहरूलाई खासमा चाहिँ कुन केले चाहिँ डिमोटिभेट भएर तिमीहरूले गिटार मजाले नसिक्या भन्दा मलाई कुरो कर्समा त हाने हो, कर्समा सिकेपछि अलिकति ह्याप्पी बर्थडे टु you भन्ने नि बजाउँदा हुन्छ नि हुन्छ।
तर
तिमीहरूलाई त्यति नै आउँदैन, त्यो चाहिँ किन भन्दा
अब खतरा खतरा होइन, गिटारको गड गडको सोलो हेरिन्छ सुनिन्छ होइन, तर सुन्नुमा मजा लाग्छ क्या, बजाउनु खोइ किन किन हातै चलेन।
होइन।
मलाई त झ्याउ लाग्यो हो सिम्पली भन्नु पर्दाखेरि।
किन
यो ब्यान्डको लागि बने होइन खास मान्छे
को
मुन्टे, त्यसलाई प्र्याक्टिस गर्नु मन लाग्दैन नि, अन्त यसबाट हानिदिनु पर्छ।
अन्दाज।
यो यदि यसले गिटार बजाएर तैँले गीत पछि सिङ्गर भइसक्यो अरे तिमीहरूको एक दिनभित्रमा झगडा परिसक्छ। म लेखेर साइन हानिदिन्छु मासालामा।
पुरै हो। एउटालाई 24 दिन लाग्ने, एउटालाई के अरे 24 मिनट लाग्ने पर्ने हो क्या हो।
ऊ हो, यो लास्टमा पुगेन तेरो।
यो त अलिकति प्र्याक्टिसै गर्नुपर्छ यो पार्टमा चाहिँ।
ए ल हेरौँ ल।
तैँले सुनेको छैन नि, सुन। रङ्ग ब्यान्डको, ए रङ्ग ब्यान्ड रे रक
4 3 2 1 त दिमागमै याद छ मलाई।
यो त पर्छ पर्छ क्या, यो त मैले नै हान्छ होला।
बिर्सेँ मैले।
यो त मेरो एक दुई महिना सिक्दै गरेको यहाँ भाइहरूले पाछा यता बस्छ त्यसले हान्छ भने। ओए एक ह्यामरिङ त हान्दा यार त्यो बासाले
कस्तो?
पिक पनि मुनि एक एक मात्र हाने जस्तो छ यस्तो। सुनै क्या।
ए
कहाँबाट तैँले यसरी हान्दैछ यार,
तैँले यसरी भने भयो भयो भयो, धेरै जान्नु पर्दैन मलाई।
याद छैन त
निन्द्राले यो सुनेको छ?
तैँले? के अरे फुलचोकीको हाने है कि के हानेको? तुनाको धुनमा
तुङ्नाको धुनमा हो कि पुल्चोकी डाँडा हो?
त्यही भन्नु लाग्यो मैले।
फर्स्टमा चाहिँ तुङ्नाको धुनमा रहेछ भनेर यसो गरे, पछि फेरि अर्कै नाम
त्यही भने।
अर्कै हानेको अर्कै पुगिसक्यो।
त्यस्तै त्यस्तै खै के के। आयो। हो, यो चाहिँ हो, यो चाहिँ हो।
यही हो मैले हान्नु खोजेँ भन्ने क्या।
यसले त यसले दौडाउँदो रहेछ कुतु कुतु गरेर, यो ठिक हो।
अझ यो पनि हुनुपर्ने थियो, यो गीत पनि हुनुपर्ने यार राजेशमा।
है।
यसको पनि त दामी हुन्छ नि।
आम्मामा, यसको
त्यो हाम्रो प्यारेन्ट्स डेमा हानेको थियो नि त यो गीत।
मैले नि हेरेँ यसैले।
त्यसपछि त माचिस यो गीत पो गीत रहेछ भनेर अनि त्यसपछि सिकेको मैले।
कसले हानेको थियो प्यारेन्ट्स डेमा?
कसले हान्यो?
तिमीहरू घर गइसकेको थियो होला यार, म त त्यतिखेर त्यो उयो के अरे, त्यसपछि म त ओइ, यो गीत पो रहेछ सिक्नुपर्ने पक भनेर अनि मैले
कति पढ्दा होला यो?
झसङ्गै भइदियो त बढ्यो।
5-6 पढ्नु होला।
भोलि आएर मलाई यसले नै सुना होला भोलि आएर फेरि।
त्यो होइन, यो के अरे हामी कति
यो पात होइन, मा हरेक दिन गिटार नयाँ सिक्ने होइन, अनि आउने अनि आज त मैले यो सिकेँ यस्तो भनेर सुनाएर दिक्क गराउने होइन, मा पात मुला दिनकै आज सुना सुना आफ्नोमा गिटार छ फेरि घरमै छ क्या, आफूले सिकेको छैन। एक दिन त घरमा आयो पुरा देखाइदिएर क्या, म त गफ हाने होला भनेर भएन भनेर अनि पछि
यसको फेरि त्यो बज्दै नबज्ने गिटार पनि धन्न मैले देखाएको छु है, त्यो
हो।
स्ट्रिङै उडिआएको, यत्रो स्ट्रिङ उडेको थियो कि यसको गिटारको चाहिँ।
मेरो होइन दाइको हो नि त, अनि त्यो त तरेको नि थियो त एउटा गिटार।
हो, त्यही क्याटेगोरीको गिटार हो त्यो पनि।
अझै पनि छ यार त्यो।
आजकल पब्जी खेल्ने जस्तो क्या।
यसले देखायो अनि त्यहाँबाट पुरा सिक्नै पर्यो भनेर सिक्यो। अनि त्यो जीवनको ल्याएको थियो नि त घरमा छेउमा, अनि त्यसले पनि बजाउनु थाल्यो। अब त इगोमा हान्न थाल्यो अब त भनेर दाइसँग सिक्न गयो, दाइले मा यति हाल्न आउँछु थम्की थप थप्पड हान्छ यार, त्यहाँबाट हो क्या मेरो ल भुट
ओ त्यो गीत यार।
तलेक भन्ने होला, सालेक भन्ने एक्स मन्त्रको क्या
एक्स
सोधिएदेखि जहाँको त्यही भन्ने होला।
एक्स मन्त्रको सालिक भन्ने गाना। आमामा,
मैले चाहिँ मजाले सुनेको छैन साउन्ड।
ओहो ओहो, मुन्टेलाई चाहिँ थाहा रहेछ है ल।
दामी छ त्यो।
ल नाच्दाखेरि धन्न।
होइन यसो यसो गीतहरू चाहिँ दाइले सुन्नुहुन्थ्यो नि त, दाइको थ्रुबाट हो क्या सबै, आफूले त
ए पहिला पहिला त थाहा छ मलाई त तिमीहरूको, मेरो पनि त्यही हो।
दाइले नसुने भए त्यतिखेर त अनि कहाँ।
अझ पहिला त थियो त मन्त्रको
ए कस्तो दामी गीत गायो, मजा।
भन्ने हो। यस्तो यस्तो सब आफ्नो त टोलभरि नै टप टप लेभलको गिटारिस्टहरू थियो कि त्यतिखेर।
अँ
बिरालो कसरी बिर्सौँला हिमालमा जन्मेको कसरी
यो त खतरा छ, यो झन् खतरा छ भन्दै अर्काको तारिफ चाहिँ हाने सुन्थे।
किनकि तिहारतिर नि मजा आउँथ्यो नि त यस्तो गीत हान्नु त।
बिर्सौँला हिमाली नेपाली होइन।
त्यही बेला त नि स्प्राइट ब्यान्ड च्यालेन्जहरू थियो त नि, त्यति बेला कम हाइपमा थियो त ब्यान्ड।
हो।
पहिला त्यो डेड बोन अनि अर्को के अरे साउन्ड कडल्स सुनेको छ नाम तिमीहरूले?
अँ, साउन्ड कलर सुने।
यिनीहरू त अलिक पछि आयो नि त। यो त Spiderman last Spiderman challenge जस्तो लाग्यो मलाई, कि सेकेन्ड कि थर्ड हो।
हो, सेकेन्डमा को हो डेड बोन।
साउन्ड गर्ल्स किन नसुन्न नि टु बी हेरो यो मेरो मुटुमा।
सेकेन्ड अनि लास्ट चाहिँ उयो हो क्या, के अरे जी9हरू चाहिँ लास्ट ब्यान्ड जस्तो लाग्यो।
ए जिनानको
अँ,
स्प्राइट ब्यान्ड
गीत पनि दामी थियो
ब्ल्याकआउट
च्यालेन्जहरू
यार,
जी9हरू हो।
जिनानको गीत थियो नि तर अझै पनि आशा छ।
पछिको।
के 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 के
पहिला झन् त्यो साउन्ड कडल्सको यो आज आकाशमाको भिडियो आउँथ्यो नि, कट चाहिँ फेरि सिलाई पनि अर्कै पारामा बजाएर अब यो त लास्ट दामी रहेछ लाग्थ्यो। तिमीहरूले त हान्नै सक्दैन थियो होला।
हो।
प्लकिङ हान्न आउँथ्यो यसको के सोचे हावा जे नि भनिदिने तैँले सिकायो।
नर्मल सी राखेर हान्छ हौ, त्यहाँ मुनि पनि हान्छ त्यसले, यो कान्छी औला पनि चलाउँछ सीमा पनि।
त्यो कहाँ, त्यो धेरै त कहाँ जाने हो त नि, हान्ने आउँदैन त होइन, हान्न
त्यो टाउको दुखाउने काम गर्नुहुन्न क्या।
डेडबोनको नि एउटा केटाले कारखानामा एउटा केटाले ट्याक्क त्यो डेडबोनको काँडा मुटुमा त्यो एकोस्टिकवाला छ नि त, त्यो कट पुरा बजाएर क्या गीत गाएर कस्तो दामी लागेको थियो त्यो।
अब जस्तै एलाई ए नै भन्यो नि भइहाल्यो, ए एलाई ए यतिकै भनिन्छ नि त होइन, इए भनेर
त्यतिखेर त्यो गाना
भन्दैन।
ईबाट स्टार्ट गरेर भन्नुपर्ने खालको त हुँदैन नि त कुरा। ए नै सजिलो भइरहने, ए भनेर भनिरहनु परेन नि त भन्ने कुरा।
अनि के अरे अनुपक्षसँग आएको ब्यान्ड
गाएको कुरा गर्छस्।
हामीलाई
हो दाइ।
त्यहाँ सेकेन्डमा यो यस्तो चेन्ज भएको छ, त्यो किन भयो थाहा छ? हार्मोनाइज गरेको हो क्या त्यो। सुरुमा ड्या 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 ड्या, अर्को चाहिँ ट्या ड्या ट्या ड्या ड्या ड्या।
गिटार रिफ अनि इन्ट्रो।
अझ वानमा।
I feel like यो गानालाई कसैले पनि जित्न सक्दैन जस्तो लाग्छ मलाई। टु बी अनेस्ट होइन, तपाईँलाई के लाग्छ? What do think about the number one? Please honestly तर लेखिदिनु होला होइन। अनि के तपाईँलाई लाग्छ कि योभन्दा अरू केही खतरा गाना छ होला त? पेन्टाटोनिक पोजिसन।
खै चौरे बजा त।
ए दिन्छ है फेरि जसो तसो न।
ल हान्दो रहेछ है।
खै के यस्तै थियो।
हजुर।
यस्तै।
मुन्टेलाई चाहिँ आउँदैन।
मेरो कड स्ट्रिङ बिग्राएको भन्दै।
ए
ब्याम हुन्छ नि, गिटार झार्दिउँ भन्ने हुँदैन ब्याम गर्नुको लागि। सो एनिवे होइन, त्यही थियो हाम्रो top 10 the most iconic riff slash intro.
आजको भिडियोलाई यहीँ सकाउनु पर्छ। ल गिटार सिक्नु छ भने चाहिँ तपाईँले एनजिटी दाईलाई फलो गर्नु, सब्सक्राइब गर्नुहोस्, हामी जस्तो नहुनुहोस्, अल्छी नगर्नुहोस्, गिटार सिक्नुहोस्।
हावादारी गफ सुन्नु भने चाहिँ हामीलाई फलो गर्नुहोस्।
दाइको कोठाइ नखानुहोस् गिटार सिक्ने बेला है, आफै मजाले सिक्नुहोस्।
सकेसम्म दाइसँग नसिक्नुहोस्।
हुँदैन।
बिदा खाएर चाहिँ कहिले नसिक्नु।